सम्पूर्णमा नमस्ते, नमस्कार र तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, आज फेरि म तपाईहरुमा क्लास 10 को सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्र्याक्सनको क्वेसन लिएर आएको छु। जुन क्वेसन चाहिँ यसरी छ हैन। अब यो क्वेसनमा के गर्ने भन्दाखेरि सबभन्दा पहिले ठुलोवाला हैन पावर हेर्ने, ठुलोवाला पावरलाई जस्ताको त्यस्तै छोडिदिएँ हैन। अनि त्यसपछि बाँकीको दुईवटालाई यहाँ के गर्ने, सल्भ गर्नतर्फ जाने। सल्भ गर्दाखेरि यो र यो फरक छ, सो त्यही भएर मैले यहाँ के गरेँ, एलसिएम लिएँ। एलसिएम लिँदाखेरि यसरी यहाँ लेखिन्छ हैन। अनि यो यसलाई र यसलाई मल्टिप्लिकेसन फर्ममा भएको कारणले गर्दाखेरि सल्भ गर्दाखेरि यति आयो र यसको सल्भ गर्दाखेरि यति आयो। र एलसिएमलाई यसलाई फेरि मैले ब्रेक गरेर मल्टिप्लाई कसरी गर्ने भनेर तपाईहरुले सिक्नु नै भएको होला हैन। यसलाई यसरी गर्ने हैन। अनि अब यसलाई यहाँसम्म यसरी लेखियो, माइनस भएको कारणले गर्दाखेरि सबको साइन चेन्ज भयो र यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो यति आउँछ है साथीहरू। अनि त्यसपछि एक अर्कासँग सबै कट्दै जाँदाखेरि 4 प्लस 2 एक्स स्क्वायर बाँकी बस्यो हैन माथि। अनि त्यसपछि यो तल पनि कति बाँकी बस्यो, 1 plus x square plus x four बाँकी बस्यो। अनि त्यसपछि यताको यहाँ लेखियो हैन। अनि त्यसपछि अब यसको डिनोमिनेटर र यसको डिनोमिनेटर सेम छ, सो त्यही भएर सेम भएको कारणले गर्दाखेरि यहाँ एलसिएम लिइरहनु परेन। यहाँ डाइरेक्ट यो डिनोमिनेटर सेम छ भने डिनोमिनेटर एउटा लेखियो र यो तल माथिको चाहिँ यसरी लेखिन्छ हैन। अनि त्यसपछि यो 2 एक्स स्क्वायर र 2 एक्स स्क्वायर जान्छ हैन, त बाँकी के बस्यो, 4 by 1 plus x square by 4 plus 4 by 1 plus x square plus x four बाँकी बस्यो। साथीहरू, यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हस्, आजलाई यति, धन्यवाद।